So hello everyone, this is me Anup Dahal, a first year medical student studying at Maharajganj Medical Campus IIM. हालसालै भएको कमन इन्ट्रान्स एक्जामिनेसनमा मैले ऱ्याङ्क 4 ल्याएर यो कलेजमा पढ्न मौका पाएको थिएँ। साथै मैले सिई बेस्ड बिडिएस एक्जामिनेसनमा पनि ऱ्याङ्क 1 ल्याउन सफल भएको थिएँ। र आजको यस भिडियोमा चाहिँ मैले के बारेमा कुरा गर्न गइरहेको छु भन्दाखेरि class 12 ended but what now भन्ने कुरामा म अलिकति छलफल गर्न गइरहेको छु। किन भन्दाखेरि क्लास 12 सकिसकेपछि जुन हाम्रो फेज आउँछ नि, इनिसियल फेज, जहाँ चाहिँ हाम्रो इन्ट्रान्सको जुन आउने अपकमिङ डेजहरू डिटरमाइन हुनेवाला छ, हो यो चाहिँ कुन फेजले गर्दा डिटरमाइन हुन्छ भन्दाखेरि this will probably be determined by initial phase, that is भर्खर भर्खर 12बाट पास आउट भएको छ, अब चाहिँ रमाइलो गर्नुपर्छ, ए इन्ट्रान्स त आउँदै गर्छ, बिचमा पढाउँला भनेर जुन हामीले हेलचेक्राइ गर्छौँ, अथवा जुन स्टुडेन्ट्स जो कि लस्ट हुनुभएको छ, जस्तै कि भ्याली बाहिरको विद्यार्थीहरू जसलाई चाहिँ अब कमन इन्ट्रान्स एक्जामिनेसन बारेमा त्यति थाहा हुँदैन, उहाँहरू चाहिँ प्रोभाब्ली अब काठमाडौँ भ्याली आइसकेपछि लस्ट हुनुहुन्छ। अनि धेरै फ्याक्टर्सहरू मैले आफैले पनि अब्जर्भ गरेको थिएँ कि जुन विद्यार्थीहरूले चाहिँ अलिकति हेलचेक्राइ गरिरहेको हुनुहुन्छ, उहाँले चाहिँ पछि गएर यसमा चाहिँ कमब्याक गर्न चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। सो यो भिडियोमा चाहिँ हामीले त्यही विषयमा छलफल गर्नेवाला छौँ र this video is specially for class 12 students who have just given the class 12 board. We will be discussing what now. Class 12 सकिसक्यो and what now. So in the video I will be putting some timestamps. So हजुरलाई जुन पार्टमा चाहिँ इन्ट्रेस्ट छ त्यो पार्टमा गएर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ र मैले मेरो ओपिनियन्सहरू चाहिँ यसमा चाहिँ लिन सक्नुहुन्छ। So let's start. So first advice चाहिँ म के दिन चाहन्छु भन्दाखेरि सबैजनालाई प्लिज स्टार्ट अर्ली। किन भन्दाखेरि अब ठ्याक्कै भर्खर भर्खर 12 सकेको हुन्छ, अब चाहिँ म एक दुई हप्ता चाहिँ घर जान्छु भन्ने हुन्छ। यो चाहिँ मोस्टली भ्यालीभित्रको स्टुडेन्ट्सहरूको लागि हो होइन। अब कुनै अरू ठाउँमा घर बाहेक अरू ठाउँमा पढिरहनु भएको छ भने उहाँहरूको लागि पनि एप्लाई हुन्छ। तर घर जान्छु अथवा रमाइलो गर्छु, घुम्छु ओर्छु भन्ने खालको जुन थट हुन्छ सबै स्टुडेन्ट्सको होइन। तर यदि हजुरको चाहिँ अल्टिमेट गोल भनेको चाहिँ इन्ट्रान्स हो अथवा पछि गएर कुनै कम्पिटेटिभ एक्जाम, अब सिई नै नभए पनि आइओई हो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हजुरले यहाँ आएर अलिकति सेक्रिफाइस गरिदिनु पर्ने हुन्छ क्या। Even my cousins were saying कि हामी बेस क्याम्पहरू जानुपर्छ, we have to अब 12 त मजाले पढियो, I mean हुन्छ नि, छुट्टी नलिकन पढियो, अब चाहिँ बेस क्याम्पहरू जाउँ घुमौँ भन्ने खालको थियो। तर I postponed the plan, पछि जाउँ, अहिले चाहिँ म भ्याउँदिनँ र मैले जस्ट क्यान्सल गरिदिएको थिएँ क्या मैले कुरा गर्ने भने, because you have to start early. त्यहाँ मैले भने नि your competition is working right now. अब your competition is not only the 12 students, it's the repeaters also. कतिजनाले रिपिट गरेर बस्नुभएको छ, उहाँहरू पनि हजुरको कम्पिटिसन हो। र for the repeaters every fresher is the competitor. So अब चाहिँ कसले चाहिँ को चाहिँ टुवेल्भको बिचमा मात्रै कम्पिटिसन चाहिँ भएको छैन, सबैजना कम्पिटिसन छ र they are probably doing their stuff, right? So you have to start early. So अब मैले चाहिँ रेस्ट नै नलिनु त भन्दिनँ होइन। 12 सकिसकेपछि मैले अनेस्टली भन्ने हो भने मैले अब एप्रोक्सिमेटली 3-4 दिनको चाहिँ रेस्ट त लिएको थिएँ, म यतापट्टि घुमेको थिएँ। So I wandered somewhat like 3 to 4 days. After that, I entered the hostel and totally a very new life began. So starting early is the best advice that I can give you, होइन। किन भन्दाखेरि स्टार्टिङ अर्ली गर्दाखेरि चाहिँ you will get a hang, होइन, you will get a hang that you are somewhat ahead of other students क्या। जस्तै हरेक दिन जुन हरेक दिनहरूले अगाडि सुरु गर्नुभयो भने you will be ahead of like a lot of students क्या, because many students start late. That was one of the biggest mistakes that many of my friends made कि। अब स्टार्टिङ अर्ली सँगसँगै what you also have to do is सुरुमै स्टार्ट गरेर सुरुमै I mean first विकदेखि नै मक टेस्टहरू दिन थाल्नु। नो म्याटर कि your marks is around 50, no matter your marks is around 100 or even 150, you need to give mock test. जतिसुकै मार्क्स आए पनि, जति थोरै नै आए पनि, धेरै नै आए पनि, you need to give mock test. किनकि बिस्तारै बिस्तारै हामीलाई हेबिचुएट हुँदै जान्छ क्या त्यहाँ इक्जाम हलमा बस्ने। र पर्सनली भन्ने हो भने चाहिँ यही मक टेस्टले नै गर्दाखेरि म जब इक्जाम हलमा बसेको थिएँ र म आत्तिएको पनि थिइनँ क्या, because I felt like I was giving a mock test. So mock test are very crucial, you need to start very early for such mock test होइन। अनि यो मक टेस्ट दिने मात्रै होइन, मक टेस्ट पछि मिस्टेक कपीलाई फिल पनि गर्ने, एउटा मिस्टेक कपी बनाउनु होला, सुरुदेखि नै मिस्टेक कपी बनाउनु भनेर चाहिँ यो पनि एउटा एकदमै बेस्ट टिप अफ एडभाइस हो होइन। मिस्टेक कपी बनाइसकेपछि आफूले गरेको मिस्टेक्सहरू चाहिँ त्यसमा त्यो मिस्टेक कपीमा टिप्ने, त्यसमा कसरी टिप्ने भन्दाखेरि आफूले गरेको मिस्टेक यदि क्वेसन चाहिँ कम्प्लिकेटेड छ, ल्याङ्ग्वेज कम्प्लिकेटेड छ भने त्यतिखेर you need to write the entire question along with the option, अनि त्यसको तल चाहिँ रिजन दिने, त्यो एन्सर किन भयो र अरू एन्सर किन भएन। र यदि क्वेसनको ल्याङ्ग्वेज त्यस्तो खालको छैन भने you can easily just simply write in sentence form. र मिस्टेक कपी चाहिँ अहिले काम नलागे पनि पछि काम लाग्छ। एक्जामको एक दिन अगाडि मैले इन्टायर डे मिस्टेक कपी मात्रै पढेको थिएँ। So if you make your mistake copy very well, त्यतिखेर चाहिँ you can easily revise. अनि यो मिस्टेक कपी चाहिँ फेरि एक्जामको एक दिन अगाडि होइन, एभ्री मक टेस्टको एक दिन अगाडि पढ्न बेनिफिसियल हुन्छ। So yes, please make a mistake copy.
अब हजुरहरूले स्टार्ट त गरिसक्नुभयो, you did started up early, very good, but how to start है? अब हाम्रो त पढ्नुपर्ने भनेको त क्लास 11 र 12को दुइटैको सिलेबसलाई पढ्नुपर्ने छ, कभर गर्नुपर्ने छ। So how you will start भनेको चाहिँ अब सुरुमा you will cover your weak subjects. Weak subjects पनि कसको भन्दाखेरि क्लास 11को विक सब्जेक्ट्सहरूलाई चाहिँ सुरुमा फोकस गर्ने, because class 12 you have just studied right now, होइन? क्लास 12 चाहिँ हामीले भर्खरै पढेर आएको हुन्छ, त्यही भएर क्लास 12को चाहिँ बेस पनि स्ट्रङ भएको हुन्छ नि त, if you have really studied class 12 well है। क्लास 12 मजाले पढेको छ भने क्लास 12लाई चाहिँ यो टाइममा चाहिँ सुरु सुरुमा रिभाइज गर्दै जाने। क्लास 11को जुन आफूलाई अलिकति गाह्रो सब्जेक्ट लाग्छ हो, त्यसलाई सुरुमा प्रायोरिटी दिने। कसरी पढ्ने भन्दाखेरि हरेक दिनमा चाहिँ दुईवटा सब्जेक्ट पढ्नु भनेर म एडभाइस दिन्छु है। धेरैवटा पढ्यो भने चाहिँ टपिक पनि भ्याइँदैन, जसले गर्दाखेरि पछि गएर ब्याकलगहरू बस्न सक्छ भन्ने डर हो क्या। त्यही भएर चाहिँ क्लास 11को सब्जेक्ट्सहरू सुरुमा कम्प्लिट गर्ने। If you are a really good student, then you will complete it in about one month, but if you are a slow reader, a slow learner like me, अनि क्लास 11को सिलेबस मलाई सकाउन चाहिँ 2 months to 2.5 months लागेको थियो। र यहाँ मैले एउटा गरेको गल्ती भन्दाखेरि चाहिँ I didn't revise class 12को कुराहरू। क्लास 12को नोट्सहरू चाहिँ मैले यो फेजमा चाहिँ रिभाइज गरिनँ, जसले गर्दाखेरि मैले पछि जुन 11 सकिसकेपछि जब मैले पछि 12को पढ्दै थिएँ, त्यतिखेर मलाई everything, most of the thing मलाई नयाँ लागेको थियो, न्यू कुरा लागेको थियो, which probably took a lot of time to re again study. त्यही भएर जब हजुरले क्लास 11को स्टडी गर्दै हुनुहुन्छ, त्यतिखेरै बिचबिचमा टाइम निकालेर क्लास 12को कुराहरू पनि रिभाइज गर्दै जानु, because revision does not take a lot of time, but when you reread it after a long gap, then it will take you hell lot of time. त्यही भएर चाहिँ यो टाइम फ्रेममा चाहिँ एकदम स्मार्टली पढेर क्लास 11को पढ्दाखेरि 12को पनि अलिअलि रिभाइज गर्दै जानु भनेर म भन्न चाहन्छु है त। अब हामीले स्टार्ट गरिसक्यौँ र के पढ्ने भनेर पनि थाहा पाइसक्यौँ, तर अब कसरी पढ्ने भन्नेलाई नि अलिकति फोकस गरौँ न त। अब कसरी पढ्ने भन्दाखेरि चाहिँ you need to have some study techniques, otherwise you will obviously not succeed. यो स्टडी टेक्निक्समा चाहिँ एउटा मेन भनेको, सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ active recall. Every time when you are studying, if you are only studying actively, then only you will remember the things that you have actually studied. If you are studying passively, then it's of no good के। यदि प्यासिभली पढिरहनु भएको रहेछ भने त्यो कुरा चाहिँ you will probably forget after one hour or 2 hours or maximum one डेसम्म रिटेन होला। सो एक्टिभ रिकल भनेको के हो भन्दाखेरि जब पढ्दै हुनुहुन्छ, पढिसकेपछि त्यो सेन्टेन्स अथवा एउटा प्याराग्राफ पढिसकेपछि त्यसलाई चाहिँ बन्द गरिदिने अथवा अरू ठाउँमा हेरेर त्यही कुरालाई चाहिँ मेमोराइज गर्न खोज्ने, आफूले फेरि रिकल गर्न खोज्ने एक्टिभली। त्यतिखेर आफ्नो पढ्दाखेरि चाहिँ आफ्नो दिमाग, आफ्नो आँखा र यदि मुखले पढ्नुहुन्छ भने मुख पनि त्यही कन्टेन्टमा चाहिँ हुनु पऱ्यो। यो चाहिँ हजुरको दिमाग पनि एक्टिभ छ, आँखा पनि एक्टिभ छ र if you are standing and studying, then entire of your body will be active. This is active recall. अथवा यसको अर्को फेजको कुरा गर्ने, अर्को भर्जनको कुरा गर्ने हो भने you can explain it to someone who is new to the topic, होइन? जस्तै यो टपिकको बारेमा थाहा छैन, उसलाई एक्सप्लेन गर्नु र यदि उसले बुझ्यो भने चाहिँ you have probably understood. अर्को के गर्न सकिन्छ भन्दाखेरि you can apply lot of sticky notes. मेरो रुममा पर्सनली भन्ने हो भने धेरै स्टिकी नोट्स थियो, not this room, तर मेरो पहिलाको होस्टेलमा बस्ने रुम। साथै अर्को भनेको चाहिँ हजुरले चाहिँ पकेट डायरिजहरू बोक्न सक्नुहुन्छ क्या। जस्तो कि I have some of my pocket diaries that I used in my entrance preparation phase. यो पकेट डायरीमा चाहिँ मैले के लेखेको छु भन्दाखेरि यसमा चाहिँ मेरो बायोडाइभर्सिटी छ अलिअलि, होइन? मैले अल्गीहरूको कुराहरू लेखेको छु। अनि त्यसपछि मेरो यो अर्कोवाला पकेट डायरीमा चाहिँ मैले फिजिक्सको फर्मुलाहरू लेखेको छु। फिजिक्सको फर्मुला प्लस मोड्युलमा भएको केही कन्सेप्ट्सहरू पनि यसमा मैले नोट डाउन गरेको छु। यो चाहिँ मैले किन गरेँ भन्दाखेरि फर्मुला त अब रिभाइज गर्नुपर्छ, प्लस कन्सेप्ट्सहरू पनि मैले यसमै नोट्स बनाएको थिएँ कि मेरो फिजिक्सको इन्टायर त नभनौँ, मेरो फिजिक्सको मोस्ट अफ the टपिक्सको चाहिँ नोट्स चाहिँ यसमै छ र मैले यही पढ्थेँ। खाली टाइम पाएको बेला अथवा केही पाएको बेला चाहिँ हजुरले यदि यसरी सर्ट नोट बनाएर पढ्नुभयो भने चाहिँ you can probably revise an entire lesson अथवा chapter in only 5 to 10 minutes क्या। So this is very important. अथवा एउटा कुनै चार्ट पेपरलाई चाहिँ हजुरले सेक्सन सेक्सनमा डिभाइड गरेर त्यहाँ लेसनहरू पनि लेखेर गर्दा हुन्छ, तर it may not be as precise as the pocket diary, because जहाँ पनि बोकेर हिँड्न पाएँ नि त पकेट डायरी त। And plus if you are also carrying a pen, then you can also utilize one of the paper from the pocket diary, अनि त्यतिखेर के लेखेर रिभाइज गर्न मिल्छ। So these are some of the study techniques that I used, most important being active recall. ए, म त फोन पो चलाउन थालेछु पहिला, it's quite distraction, होइन? सो हाम्रो अर्को टपिक छ डिस्ट्र्याक्सन। के हजुरलाई नि यस्तो कहिले भएको छ कि you're studying and somehow you hover into the reels and you don't even know? अब आफ्नो डिस्ट्र्याक्सन चाहिँ के छ भनेर आफैलाई थाहा हुन्छ। So if you have got any distraction, then cut it off. If you know the problem भने त प्रब्लमलाई रुटदेखि नै खतम गर्नु भनेको चाहिँ हाम्रो बेस्ट सल्युसन। अब यो होइन कि मैले फोनै फुटाइदियो भनेको, यो मैले जस्ट यो भन्न खोजेको कि आफ्नो फोनलाई चाहिँ आफ्नो रिचबाट टाढा राख्यो भने चाहिँ it can be beneficial. जस्तै मेरो केसमा चाहिँ मैले आफ्नो फोनलाई चाहिँ जहाँ बस्थेँ त्यो ठाउँमा नभएर मैले एकदमै डिफ्रेन्ट ठाउँमा क्या, प्लेस नै सिटी नै डिफ्रेन्ट, जस्तै चुलाङ्कमा राखेको थिएँ मैले चाहिँ बौद्धतिर। म बस्ने अनामनगर थिएँ तर मैले फोन राखेको थिएँ बौद्धमा। अनि मैले आफ्नो कन्भिनियन्सको लागि चाहिँ मेरो एउटा सानो फोन, my best friend पहिलाको यो टुकटुके फोन बोक्थेँ। यो फोनमा चाहिँ मैले फोन कल्सहरू गर्थेँ र फोन कल्स गर्न चाहिँ एकदमै ह्यान्डी पनि आउँथ्यो। गीत सुन्ने भनेको थियो तर गीत त्यसमा सपोर्ट गरेन, so that was hell for me. र मैले यसमै आफ्नो इन्टायर प्रिपरेसन फेजभरि घरमा पनि यसबाटै कुरा गरेको थिएँ। So even my family member did not know how I looked about my appearance and all, video call गरेको थिइनँ नि त। सो त्यसरी चाहिँ मैले पढेको। अनि how to study फेरि लेक्चर्स कसरी हेर्ने भन्दाखेरि I had a very old laptop. त्यो ल्यापटप चाहिँ यस्तो ओल्ड थियो कि त्यसमा चाहिँ गेम्सहरू पनि चल्दैन थियो। त्यहाँबाट चाहिँ मैले युट्युबमा लेक्चर्सहरू हेर्थेँ र जुममा चाहिँ क्लासेसहरू एटेन्ड गर्थेँ। त्यसरी पढ्न मिल्छ। If you have a laptop then you don't need a phone, because फोनले अल्टिमेटली अहिले सोसियल मिडियामा कहिले जानुहुन्छ भन्ने थाहा हुँदैन। त्यसरी चाहिँ अब आफ्नो प्रब्लम, आफ्नो डिस्ट्र्याक्सनलाई चाहिँ थाहा पाएर त्यसलाई जड से खतम गरिदिनु भनेको बेस्ट इनिसिएटिभ हुन जान्छ। Let's get to the most important part of this video, that is how to cover this whole damn syllabus, how to cover the huge syllabus. अब कुरा गरेर भने सिलेबसमा चाहिँ म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि स्टडी एभ्रिथिङ होइन, तर कसरी पनि पढ्नु भन्दाखेरि फिल्टर रिडिङ गर्नु क्या। फिल्टर रिडिङ चाहिँ कसरी गर्नु भन्दाखेरि अब फिल्टर गर्दै यो चाहिँ यो यहाँबाट धेरै क्वेसन आएको छ पास्ट इयर, यो मात्रै पढ्छु भनेर त्यसरी होइन। फिल्टर रिडिङ कसरी गर्नु भन्दाखेरि कुनै कुनै मोड्युल्सहरूमा चाहिँ यस्तो खालको पनि टपिक्सहरू दिएको छ जोबाट चाहिँ कहिले पनि क्वेसन्सहरू आएको छैन, या फिर त क्वेसन्सहरू आएको छ भने पनि एकदमै पहिला नै पुरानो जमानामा बिपिकेएचएसहरूमा मात्रै क्वेसन आउँथ्यो, जसले चाहिँ इन्डियन प्याटर्नहरू फलो गर्थ्यो। सो त्यतिखेर आउने क्वेसन्सहरूको रिलेटेड च्याप्टर्सहरू दिन सकेको हुन्छ। सो त्यो च्याप्टर्सहरूलाई चाहिँ हजुरले स्किप गर्न सक्नुहुन्छ अथवा लास्टमा पढ्नु भनेर म सजेसन दिन्छु, किनकि मैले चाहिँ यस्तो च्याप्टर्सहरू चाहिँ लास्टमा टाइम पाइसकेपछि म चाहिँ लास्टमा पढेको। त्यही भएर यो ह्युज सिलेबस चाहिँ आफूले थोरै थोरै हरेक दिनमा सेगमेन्ट सेगमेन्ट फ्रेक्सन फ्रेक्सन गर्दै पढ्यो भने चाहिँ सजिलो हुन्छ। हरेक दिन थोरै थोरै पढ्दै जाने। जस्तै कि आज सपोज मैले एउटा कुनै टपिक फिजिक्स र मेरो आज सपोज बोटनी पढ्नुपर्ने छ। फिजिक्स र बोटनी पढ्दैछु भने मैले फिजिक्सको समथिङ एउटा च्याप्टर एलोकेट गर्छु, यो चाहिँ मैले जसरी नै सक्छु, लेक्चर हेरेर भए पनि बुक पढेर भए पनि भनेर म सोध्छु। त्यसपछि म I will put the efforts, I will put the work and I will complete that. त्यसपछि मेरो फेरि बोटनीको नि यसरी नै मैले एउटा केही एलोकेट गर्छु र एलोकेट गरे अनुसारले मैले पढ्छु र पढिसकेपछि त्यसलाई पनि मैले आजै कम्प्लिट गर्छु। र कम्प्लिट गरिसकेपछि अब क्वेसन्स गर्ने कुरा चाहिँ फेरि डिफर गर्न सक्छ। कसैले चाहिँ पढिसक्ने बित्तिकै इन्स्ट्यान्टली क्वेसन गर्दा इफेक्टिभ लाग्छ, त्यो पनि हुन त इफेक्टिभ हो किनकि याद हुन्छ। कसैलाई चाहिँ 2 दिनपछि यदि हजुरले टाइम पाउनुहुन्छ भने 2-3 दिनपछि जब अलिकति भिजनमा ब्लरी भएको हुन्छ, भिजन होइन माइन्डमा ब्लरी भएको हुन्छ, त्यतिखेर चाहिँ त्यसलाई रिभाइज गर्नु अथवा क्वेसन्सहरू प्र्याक्टिस गर्नु। क्वेसन्स एकदमै नछुटाउनु, जुन लेसन पढ्नु भएको छ त्यसको चाहिँ मोड्युल्सहरूको क्वेसन चाहिँ एकदमै नछुटाउने। त्यही मोड्युल्सहरूको क्वेसन चाहिँ हाम्रो पालिमा चाहिँ क्वेसन्सहरू एक्जाममा आएको थियो। सो यो सिलेबस सकाउने कुरा त अब अघि पनि मैले भनिहालेँ कसरी गर्ने भनेर। सुरुमा चाहिँ हामीले 11को फोकस गर्ने, त्यसपछि हामीले 12को फोकस गर्ने, 11को पढ्दाखेरि बिचबिचमा 12 पनि रिभाइज गर्ने, फेरि 12को पढ्दाखेरि फेरि बिचबिचमा 11को पनि रिभाइज गर्ने, थोरै थोरै एलोकेट गरेर टपिक एलोकेट गरेर जाने र आफूले एउटा प्लान बनाउने। यो दिन चाहिँ मैले यो टपिक चाहिँ सक्दिनँ सक्छु, कि त त्यो बिहान उठ्ने बित्तिकै प्लान बनाउने, कि त राति सुत्नुभन्दा अगाडि चाहिँ भोलि म यो टपिक सक्छु भनेर चाहिँ प्लान बनाउने। र त्यसरी चाहिँ लाँदै गयो भने, थोरै थोरै गर्दै पढ्दै गयो भने हामीले अभियसली सिलेबस सक्छौँ। के कुरा याद गर्नु पर्यो भन्दाखेरि स्मल थिङ्स कम्पाउन्ड, सानो सानो थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने कुरालाई दिमागमा राखेर हरेक दिन थोरै थोरै पढ्यो भने it will make a huge huge difference at the very end. So त्यही भएर नेभर मिस अ डे, कहिले पनि एउटा पनि दिन पनि मिस गर्नु भएन, because every day counts and every second matters. ला यार, आज त मेरो असाइनमेन्ट्सहरू गर्नु बाँकी थियो। ओ नो, मैले जुन सब्जेक्ट पढ्छु भनेर सोचेको थिएँ मैले त्यो सब्जेक्ट पढ्नै बिर्सेँ। होस्, भोलि पढ्छु, अब टाइम पनि छैन, आजको दिन यस्तै भयो। ठिक छ, साथीहरूसँग क्याफे जाउँ न त, अथवा होइन आज घुमेर आउनु पर्यो, आजको दिन बिति त हाल्यो, के चाहिँ उखाड्न सकिन्छ र। हो, यस्तो सोच चाहिँ राख्दै नराख्ने। अब हाम्रो अर्को टपिक छ प्रोकास्टिनेसन। प्रोकास्टिनेसन जति गर्नुहुन्छ त्यति तपाईँको यो वर्स्ट एनिमी हुँदै जान्छ। जे कुरासँग डराउनुहुन्छ पछि गएर त्यसैले हजुरलाई खानेवाला छ। भनेपछि कहिले पनि पढ्दाखेरि चाहिँ प्रोकास्टिनेट गर्ने काम नगर्नु। यदि आज केही कुरा भइहाल्यो भने म भोलिदेखि गर्छु भन्ने कुरा सोच्नुभयो भने त्यसले प्रोभाब्ली भोलि गएर it will eat you up. So instead of keeping the stuff to study for tomorrow, you better start off today, जसले गर्दाखेरि हजुरलाई पछिको डेजमा चाहिँ सजिलो हुन्छ र रिभिजन गर्न चाहिँ अझ धेरै टाइम हुन्छ। So remember, do not procrastinate or else it will be your worst enemy. अनि प्रोकास्टिनेसनलाई कसरी सकाउने भन्दाखेरि अभियसली डिस्ट्र्याक्सन्सलाई हटाएर र आफूले आफूलाई सेल्फ डिटरमाइन राख्यो भने चाहिँ प्रोकास्टिनेसन आफै हट्छ। Surround yourself with those people who will truly inspire you. र यदि आफूले केही कुरा गर्न मन लागेको छैन र त्यसलाई चाहिँ यदि भोलिको लागि हामीले साँच्न खोज्यौँ भने त्यो मोमेन्टमा चाहिँ आफूलाई आफ्नो गोल के हो र म यहाँ किन छु भन्ने कुरा फेरि रियलाइजेसन गर्नको लागि केले रियलाइजेसन गराउँछ हो, त्यो ठाउँमा जाने। कसैलाई maybe a phone call with the family members may help, अथवा for some people watching motivational videos may help, while कसैले साथीहरूसँग कुरा गरेर या फिर आफ्नो पास्ट हिस्ट्री, पहिलाको फोटोजहरू हेरेर याद आउन सक्छ कसैलाई, अथवा कसैलाई चाहिँ आफ्नो जर्नल्स पढेर या फिर आफ्नो गोल्सहरू रिमाइन्ड गरेर चाहिँ त्यो कुरामा ब्याक आउन सकिन्छ। सो यस्तो कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ कि you need to have something to end your procrastination, whether it is by cutting off distraction or by remembering why you are here and what your goals are and why you are working so hard to achieve your goals. त्यसपछि आउँछ अर्को कुरा, that how your friend circle is, friend circle and environment. यो फ्याक्टरले चाहिँ हजुरलाई एकदमै डिटरमाइन गर्नेवाला छ कि where you will end up. अब personally, in my case, my friend circle was एकदमै supportive and it was really good. मेरो फ्रेन्ड सर्कल, जस्तै हाम्रो जुन सीई प्रिपरेसन गर्ने फ्रेन्ड सर्कलमै अब राम्रै राम्रो स्टुडेन्ट्सहरू थियो र now they are my classmates too. So if you have a friend who will push you instead of getting jealous of you, then you have achieved a really good thing in your life. आफ्नो फ्रेन्ड्स जो चाहिँ आफूलाई पुस गर्दैछ हो, त्यो friends are really golden and do not lose them. So त्यसरी स्टडी पार्टनर पनि बनाउँदा मिल्यो, अथवा आफ्नो धेरै फ्रेन्ड सर्कलमा राम्रो राम्रो साथीहरू छ, उनीहरूबाट इन्सपिरेसन पनि लिन मिल्यो। फ्रेन्ड सर्कल भन्ने बित्तिकै यो मात्रै होइन कि पढाएको पढाएको फ्रेन्ड मात्रै हुनुपर्छ भन्ने त मैले भन्न खोजेको होइन। फ्रेन्ड सर्कलमा चाहिँ यस्तो साथी जो कि आफ्नो प्रोग्रेसबाट चाहिँ जेलियस हुँदैन र जुन हजुरलाई प्रोग्रेस गर्नको लागि पुस गर्छ and wants to see you guys succeed together, then those friend circle, those are friends to nourish. त्यही भएर चाहिँ त्यस्तो फ्रेन्ड्सहरू खोज्नु र त्यस्तो इन्भाइरोमेन्ट खोज्नु। इन्भाइरोमेन्ट पनि धेरै म्याटर गर्छ। If you are in a negative environment, then your mind will be constantly negative, and if you are filled with those people who are only giving you constant negative thoughts, then your mindset will deteriorate eventually. त्यही भएर चाहिँ surround yourself with those positive people who want to succeed, who want to do something, who want to achieve something in their life. त्यही भएर चाहिँ फ्रेन्ड सर्कल र इन्भाइरोमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यसलाई चुज गर्दाखेरि चाहिँ choose wisely or else you will just regret. भिडियोको एन्डतिर आइसक्यो, तर सबभन्दा इम्पोर्टेन्ट कुरा त यो दाइले मलाई भन्नु नै भएको छैन। So the most important thing is revision. So revision is really important in entrance अथवा any field. In any field, if you want to succeed, if you want to become a master, if you want to become a pro, then you need repetition. अब पढ्ने कुरालाई मात्रै नलिएर सपोज एउटा कुनै मान्छेले गिटार सिक्न खोज्दैछ, यदि त्यो मान्छेले त्यो गिटारको कर्ड्सहरूलाई आज एक दिन मात्रै प्र्याक्टिस गर्यो अनि भोलिपल्ट चाहिँ त्यो कर्ड्सहरू प्र्याक्टिस नै गरेन भने त he will never be a guitarist. So in order to become anything good in life, anything good in a particular field, you need repetition. So repetition is very important, and in this field you need repetition, repetition and even more repetition. So आफूले पढेको कुरा चाहिँ रिभाइज गर्नु। रेपिटेसन भने स्पेस्ड रेपिटेसन is एकदमै best. You can see some schedules, त्यसमा चाहिँ कस्तो भन्छ भन्दाखेरि एक दिन आज पढेको कुरा भोलि पढ्ने, त्यसपछि फेरि 4 दिनपछि पढ्ने, एक हप्तापछि पढ्ने, अनि फेरि एक महिनापछि पढ्ने। That will make your memory stronger र त्यो कुरा पढेको कुराहरू चाहिँ दिमागमा अझै राम्ररी र टाइटली चाहिँ होल्ड गर्न सकिन्छ स्पेस्ड रेपिटेसन गऱ्यो भने। त्यो चाहिँ मैले नै ट्राई गरेको थिएँ spaced repetition, and it is really helpful. र स्पेस्ड रेपिटेसन यदि गर्ने टाइम छैन भने आफूलाई कुन बेला चाहिँ कन्भिनियन्ट लाग्छ त्यही अनुसारले चाहिँ रिभिजन गर्नु। Revision is really important and those who do not revise, they probably fail. इन्ट्रान्समा सबभन्दा धेरै मेजर कमन प्रब्लम भनेकै स्टुडेन्ट्सहरू चाहिँ रिभाइज गर्दैन, एकचोटि पढ्छ, एकचोटि पढेपछि मलाई आयो, सुरुचोटि पढ्दा आयो आयो जस्तो लाग्छ, अनि ए मलाई त सबै आउँछ भनेर छोडिदिन्छ र पछि गएर इक्जाम दिने बेलामा ब्ल्याङ्क हुन्छ र इक्जाम इभेन्चुअली बिगारेर आउँछ। सो त्यो गल्ती नगर्नुहोस्। So please revise every time and then. लास्टमा थोरै मैले थप्न खोजेँ स्लिप स्केड्युल। स्लिप स्केड्युल चाहिँ म के विश्वास गर्छु भन्दाखेरि इन्ट्रान्सको स्टुडेन्ट्सहरूलाई चाहिँ 6देखि 8 आवर्ससम्मको स्लिप स्केड्युल चाहिँ एकदमै इनफ हुन्छ। म आफूले भन्दैन कि म 5 घन्टा मात्रै सुत्थेँ अथवा म त सुती सुती नाम निकालेको म त भन्दिनँ, मैले एकदमै हार्डवर्क गरेकै हो। र मेरो पर्सनल स्लिप स्केड्युल चाहिँ 6 टु 8 आवर्ससम्मको हुन्थ्यो र त्यो बिचमा अब आफूलाई कुनमा कम्फर्टेबल लाग्छ त्यसमा एडप्ट गर्न मिल्छ। सो सबैजनालाई एकदमै best of luck and I hope this video did help you a lot अथवा even some help this video provided to you. If you want to get more of such advice, then make sure to like, subscribe, and even share this video to your friend if you are that supportive kind of friend of your friend. Okay, best of luck everyone. I hope to see you in the next one.